भोलि चाहिँ कैलाली छोडिँदैछ, गाउँ छोडिँदैछ साथीहरू। अहिले म टिकापुर बस पार्कमा छु, देख्न सक्नुहुन्छ। अहिले हेर्दा हेर्दा खाउँ खाउँ लागेको छ। हेर्नु त, मासु मसला हालेको छैन बाँकी। सेलरोटी गाइस, सेलरोटी देख्नुहोस् है, सेलरोटी पहिलोचोटि बनाउनु भयो?
हजुर, First time, first time.
हजुर हजुर मात्रै भन्नु। First time सेलरोटी बनाउनु भएको, फर्स्ट टाइम सामाजिक सञ्जालमा अनुहार देखाउनु भएको। घरको भनौँ अथवा गाउँको भनौँ अथवा टिकापुर कैलालीको मेरो अन्तिम दिन अथवा घरको बसाइ अन्तिम आज। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। म साथमा छु बखत बिष्ट। आज चाहिँ अब मेरो चाहिँ अब कहाँ जाने तयारी हो भन्नु होला हैन। अब जुत्ता लाउँदैछु साथीहरू, तयार हुँदैछु हैन। अब खासमा भन्नुपर्दा साथीहरू, आज चाहिँ मेरो घरको अन्तिम दिन, घरको भनौँ अथवा गाउँको भनौँ अथवा टिकापुर कैलालीको मेरो अन्तिम दिन अथवा घरको बसाइ अन्तिम आज। त्यही भएर आज चाहिँ म अब भोलिबाट चाहिँ काठमाडौँको यात्रा हुनेछ साथीहरू। यत्रो महिना बसियो घरमा, धेरै कुराहरू बुझियो, धेरै कुराहरू जानियो, धेरै कुराहरू सेयर गर्न पाइयो, धेरै कामहरू सघाउन पाइयो हैन, खुसी लाग्यो। र अब चाहिँ भोलिबाट चाहिँ काठमाडौँको यात्रा हुँदैछ साथीहरू। त्यही भएर अब आज चाहिँ अन्तिम दिन घरको, त्यही भएर सँगै फ्यामिलीसँगै बसेर चाहिँ मजाले आफै बनाएर चाहिँ मजाले खुवाउन पाऊँ खुवाउँ भनेर चाहिँ अब चाहिँ आजको प्लान त्यो छ साथीहरू। र पहिला चाहिँ म टिकट काट्न जान्छु, टिकट काट्न गएर त्यसपछि आएर बाँकी भिडियो देखाउने छु, बाँकी बस पार्कको सबै देखाउने छु, बाटोको सबै भिडियो देखाउने छु। पुरा भिडियोहरू हेर्नुहोला, आफ्नो प्रतिक्रिया दिन तल कमेन्ट बक्समा नबिर्सनु होला साथीहरू है। ल अब भोलिबाट चाहिँ काठमाडौँको यात्रा हुँदैछ साथीहरू। ल अब म चाहिँ बजारतिर लाग्छु अथवा बस काउन्टरतिर लाग्छु। ल त साथीहरू, म चाहिँ यहाँबाट निस्केँ होइन। अब यहाँबाट चाहिँ टक्क बस पार्क जान्छु, बस पार्क गएर टिकट सिकट काटेर बाँकी देखाउने छु, बाँकी हेर्नु ल होइन। अब म चाहिँ निस्केँ है त साथीहरू। बस पार्क साथीहरू, टिकापुर बस पार्कमा म पुगिसकेको छु। अब भित्र जान्छु होइन, ऊ त्यहाँभित्र त्यसै बाँकी कुराहरू गर्नेछौँ। टिकापुर बस पार्क देख्न सक्नुहुन्छ र भित्र छिरौँ यहाँ गेटबाट। त साथीहरू, म चाहिँ बस पार्कमा आइसकेको छु होइन। बस पार्कमा यो टिकट पाइसकेको छु होइन। अब बाँकी देख्न सक्नुहुन्छ होइन। रिभर साइड यातायात प्रणाली टिकापुर कैलाली है त। अब भोलि चाहिँ कैलाली छोडिँदैछ, गाउँ छोडिँदैछ साथीहरू। अहिले म टिकापुर बस पार्कमा छु, देख्न सक्नुहुन्छ। यो पुरा बस पार्क हो साथीहरू होइन। गाडीहरू उता छन् बस पार्कमा, देख्न सक्नुहुन्छ है। म चाहिँ टिकट काटिसकेँ, अब चाहिँ म यहाँबाट निस्किन्छु, बाँकी भिडियोहरू देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला है त। ल अब चाहिँ निस्कियो साथीहरू होइन। नाकाहरूलाई टक्क पारेर बस पार्कबाट निकाएँ। यो चाहिँ मेन गेट हो है, मेन गेट हो यो चाहिँ मेन गेट हो। मान्छेको अवस्था यस्तो छ, अब के गर्ने। रोयल आसाम डिलक्स। यो चाहिँ पार्क रोड, यता गयो भने पार्क रोड, यता गयो भने चाहिँ सत्ती।
अनि यता गयो भनेपछि खडक चोक है त। ल अब यताबाट लागिन्छ हामी चाहिँ। ल बाँकी भिडियोहरू हेर्नु होला है त। ल त साथीहरू, म बजार गएर आइसकेँ होइन। बजारको भिडियो तपाईँहरूले अगाडि देखिसक्नुभयो होला। काउन्टरमा गएँ, काउन्टरबाट टिकट सिकट काटेर सबै गरेको तपाईँ माझ मैले देखाएको थिएँ। र अहिले चाहिँ म घरमा आइसकेको छु साथीहरू होइन। यो चाहिँ टिकट रहेको छ, भोलिको टिकट टिकापुरदेखि काठमाडौँसम्मको भोलि 2 बजेको यात्रा छ र टिकट भाडा 2000 होइन। अब भोलि चाहिँ हिँडिन्छ रिभर साइड यातायात प्रणाली टिकापुर कैलाली। ल टिकट पनि ल्याइयो साथीहरू होइन। अब टिकट ल्याइसकेपछि अब के गर्ने त? अब के गर्ने, खानाको तयारी गर्ने है। आज अब अन्तिम दिन होइन, माघको महिना पनि छ, माघी पनि चल्दैछ। अब चाहिँ त्यही हो साथीहरू, टिकट काटेर आइयो, धेरै बसियो गाउँमा, धेरै रमाइलो भयो होइन। अब भोलिबाट चाहिँ काठमाडौँको यात्रा लागिन्छ काठमाडौँतिर होइन। हेर्दा हेर्दै छुट्यो गाउँ पनि भने जस्तै, हेर्दा हेर्दै काठमाडौँ छुट्यो हेर्दा हेर्दै भने जस्तै होइन, कैलाली छुट्यो हेर्दा हेर्दै हुने भयो होइन। ल साथीहरू, अब बाँकी भिडियोहरू हेर्नु होला। म बजारबाट आइसकेँ, टिकट काटेर ल्याइसकेँ होइन। बाँकी भिडियो तपाईँहरूमाझ राख्नेछु। आज भनेको हाम्रो घरमा विशेष भनेको के छ भन्दाखेरि अब यत्रो महिना बसियो, अब काठमाडौँ जाँदैछु होइन। यसो सेलरोटी होइन, अनि मिठो खानेकुराहरू खानुपर्छ र सेलरोटी अब पिठो पिसाउन दिएछ, पिठो ल्याएर आउने हो। त्यसपछि सेलरोटी मस्त चोइँ चोइँ पारेर हाल्ने हो। अनि त्यसपछि टक्क चिकन बनाउने हो, चिकन र सेलरोटी मजाले खाने हो। मजाले आजको रात रमाइलो गर्ने हो। भोलि 2 बजे काठमाडौँको यात्रा गर्ने हो है त साथीहरू। ल त बाँकी भिडियोहरू हेर्नु ल। ओके, बाँकी भिडियो। ल त साथीहरू, अब सेलरोटीको लागि पिठो रेडी भइसकेको छ है। अब रेडी बनाएर राखिदियो भने चाहिँ भाउजूलाई पनि सजिलो भयो नि त आएर बनाउन, अथवा भाउजूले बनाउनुहुन्छ कि मैले बनाउँछु होइन। अहिलेसम्म कहिले पनि बनाएको छैन है, त्यही पनि अब भाउजूले नबनाए चाहिँ मैले बनाउँछु, नभए सकेसम्म भाउजूले बनाउनुहुन्छ। अनि यदि बनाउनु भएन भने चाहिँ मै बनाउँछु है त। यो पर्फेक्ट भइसकेको छ। र अब कस्तो भयो अलिकति यसलाई त चाख्नु पऱ्यो होइन। चिनी पुगेको छ कि छैन, के छ कस्तो छ होइन, पानी पुगेको छ कि छैन, घिउ पुगेको छ कि छैन, टक्क चाख्नुपर्छ अलिकति खाएर। अलिक चिनी कम भएछ, यो पनि चिनी सकिएछ। अब चिनी अब पछि भाउजूले मिसाउनुहुन्छ, सकिएछ, अब भित्र होला। ल अब बराबर चाहिँ सेलरोटी चाहिँ टक्क गरेर हालिन्छ यसरी। ल यस्तरी हाल्ने हो साथीहरू होइन। अब यसलाई छोपेर टक्क राखिदिने हो, बाँकी भिडियो हेर्नु होला। ल यहाँ तयार हुँदैछ हाम्रो पुरी है। आजको खाना चाहिँ हाम्रो पुरी हुनेछ, अनि त्यसपछि सेलरोटी हुनेछ। यहाँ पुरी पाक्दैछ है साथीहरू। यता भाउजू हुनुहुन्छ होइन। ल पहिलोचोटि दर्शन भयो यहाँ, अनुहारको दर्शन आज भयो होइन।
हेलो गाइस भन्नु।
दिन हेराउनु भएको रहेछ आज मेरो अन्तिम दिन भनेर सायद अनुहार देखाउन खोज्नु भयो होला होइन। बोल्नु अब केही
के बोलो?
भन्नु पऱ्यो त, अनि केही एक दुई शब्द राखिदिनु पऱ्यो। हाँस्दा मात्रै आज यो पुरी के को लागि हो, के को तयारी हो यो विशेष?
माघी माघी।
माघीको तयारी हो अरू?
हजुर।
ल साथीहरू हेर्दै गर्नु होला बाँकी होइन। अब भोलि म काठमाडौँ गइहाल्ने, त्यही भएर यहाँ पुरीको तयारी होइन, खानेको आज नयाँ चिज। ल बाँकी हेर्नु होला। अब उनीहरू त्यहीँ छन् होइन, अब म यता छु होइन। र बाँकी भिडियो हेर्नु होला, बाँकी देखाउने छु।
बैला ख भनेको
हाम्रो घरिना चाहिँ यहाँ आन्टी हुनुहुन्छ आज होइन।
यता हेरिदिनु।
यता हेर्नु आन्टी।
म खतरा हो भन्दा नि।
ल केही आउँदैन आउँदैन, पुरी पकाउन त आउँदो रहेछ त तिमीलाई।
कसलाई आउँदैन त?
अनि पकाइरह त,
यतिको काम त आउँदैन त।
अनि यत्तिको आउनु पनि त धेरै हो नि होइन।
अँ।
ल ठिक छ ल।
के देखाउने छु? सेलरोटी, आजको नयाँ सेलरोटी यहाँ होइन,
फुलको आकारमा
भ्यागुत्ता,
के बनायो तपाईँ आफैले कमेन्ट गरिदिनु होला है। यसमा यो के बनेको छ, के आकार बन्यो यो पहिलो सेलरोटी है।
भ्यागुत्ताको आकारमा बन्यो गाइस।
फर्काउनु।
बनाउने भाउजू अन्त
हो,
सेलरोटी गाइस, सेलरोटी देख्नुहोस् है, सेलरोटी
भयो त, कस्तो राम्रो भयो अहिले त।
गजबको सेलरोटी है। हेर्नुहोस् सेलरोटी, गजबको सेलरोटी छ। यहाँ अरू पाक्दैछन्, अरू देखाउँछु होइन, अरू पाकेपछि हेर्नु होला है। यो चाहिँ गजब भएछ ल,
यो पकाउने पनि मै हुँ त।
दामी पाक्दैछ ल,
ल निकाल्नु त,
ड्रेसमा लगा लियो, हाथ में लगा लियो, हर जगह गंदा कर लियो। चलो उठो, आओ मेरे साथ हैंड वॉश करवा देती हूँ।
त्यसलाई बिचमा राख्नु।
देखो सारा हाथ गंदा कर ली। अच्छा मौसम है, सारे प्लांट अभी लगा।
मस्तको भयो ल।
कुन कान्छ टुक्रीको
अझ टुक्री बसायो क्या। यसलाई राम्रोसँग राख्नु यता।
क्या कर रही हो?
त्यसलाई म्युजियममा राख्यो भने भयो।
यसलाई छुट्टै ठाउँमा राख्छु म। हालिदिनु त त्यो।
सेलरोटी हाल्न मजा आउँदो रहेछ त,
हजुर हजुर,
कतिको मजा आइरहेछ त।
एकदम।
चिसो चिसो महिनामा होइन, यति तातो यस्तो आगो बलिया छ, तातो तातो भइरह होला होइन, मजा आइरह होला नि त सेलरोटी बनाउन त, हो कि नै?
हजुर
पहिलोचोटि हो बनाउँदै गएर,
हजुर
पहिलोचोटि बनाउनु भयो?
हजुर, फर्स्ट टाइम, First time.
हजुर हजुर मात्रै भन्नु। First time सेलरोटी बनाउनु भएको, फर्स्ट टाइम सामाजिक सञ्जालमा अनुहार देखाउनु भएको हाम्रो प्यारी भाउजूले, होइन त, हो कि नै? अहिलेसम्म हजुरहरूको बिहा भएको कति वर्ष भयो? कति वर्ष भयो?
14।
14 वर्षसम्म, 14 बिहे भएबाट अहिलेसम्म 14 वर्ष भयो होइन। 14 वर्षसम्म चाहिँ मेरो झट्टै मलाई देख्दा झट्टै मेरो के याद आउँछ भन्नु त? मलाई देख्ने त्यसो झट्टै याद आउने कुरो के छ? अनि थाहा हुन्छ कति माया गर्छन् देवरलाई भन्ने कुरो यहाँबाट थाहा हुन्छ क्या।
लेग पिस मासु खाएपछि झट्ट याद आउँछ।
लेग पिस मासु खाएपछि खाएको याद आउँछ भने कहाँ खाएको मैले?
यस, घरमा खाएको नि।
अनि अरू कुरा केही याद छैन? अरू केही कुरा याद आउँदैन?
त्यो काट्नु के तपाईँ दिमाग खराब गर्नु,
क्या खतरनाक तरिकाले राखिदियो।
म सम्झाइदिउँ एउटा कुरा।
सम्झाउनु त।
बिहे भएको तपाईँको लगभग 5-6 महिना, 5-6 दिन अथवा 2-4 दिन भएको थियो होला। अनि टक्क खाना बनाउँदै गर्दा 18 नम्बरको कुरा हो, चुल्हामा खाना बनाउँदै गर्दा तपाईँ, दिदी, म थियौँ है, दाजु पनि थियो, अनि त्यति बेला चाहिँ टक्क के कुरा गर्दा गर्दा अनि टक्क मैले एउटा सायरी भनेको थिएँ, हो कि नै?
यो खा, यो जलाइरहेछ।
या त्यो 18 नम्बर कहाँ हो? उता ससुरालमा हो।
18 नम्बर होइन,
नाइ ससुरालमा हो, सुरु फर्स्ट दिनमा जाँदाखेरि।
त्यहाँ हो कि 18 नम्बर किचनमा
किचनमा होइन, 18 नम्बर उता बिहे नगर्नुभन्दा अगाडि जानुभएको थियो हजुर त्यतिखेर।
भान्सामा। अनि सायरी भने अनि त्यसपछि
त्यो के हो, त्यो फुल के काँडा थियो भन्ने त्यो मलाई त बिर्सिगएँ म त ठ्याक्कै। त्यो
त्यहाँ हो होइन हो यहीँ त के भयो भन्नु त।
18 नम्बरै हो के?
अनि त्यसपछि
18 नम्बर के सारी गर्नुभयो, फुल दियो तिमीले के अरे?
यो कालो यस्तो गर्नु
पातै नभएको मुस्कान दियो तिमीले, दाँतै नभएको। सारीको 18 नम्बर बिहे नगरेको अगाडि हो त्यो, बिहे नगर्नु अगाडि।
त्यो साइलीहरूको कुरै गरे होइन,
ल सरी ल
बिहे गरेर यहाँ घर आइसकेपछिको कुरा गरेँ क्या मैले। ल बिर्सेन भए ठिकै छ। ल मजाले ल सेल हाल्नुहोस्। ल त साथीहरू, रोटी पाकेर पनि रेडी भइसकेको छ। रेडी हुने प्रक्रिया जारी नै छ। यहाँ रोटी पकाउने कार्यक्रम भइरहेको छ, जारी नै छ अहिलेसम्म। र अब हामी चाहिँ यहाँ तरकारीको लागि मसला रेडी गर्नुपर्छ साथीहरू होइन। अब सबै चिज भइसक्यो, अब तरकारी पाक्न बाँकी छ, रोटी अलिकति बाँकी छ कि सकिसक्यो, लास्ट रहेछ त्यो, सकियो होइन। अब यहाँ मसला रेडी गरेर मसला पकाउनेवाला छौँ। आज घरको खाना, अन्तिम खाना आजको है। त्यही भएर आज अन्तिम भन्नाले अब आजको लागि चाहिँ होइन, 2 महिनापछि आजलाई चाहिँ अन्तिम भनौँ।
अन्तिम त नभन्नु हो,
त्यही भएर चाहिँ अलि मिठो खानेकुरा खाऊँ भनेर चाहिँ आज चाहिँ अब माघी पनि मनाएको थिएनौँ साथीहरू राम्रोसँग, त्यही भएर अब
दुईको दुःख परेर।
भोलि गइहाल्ने भनेर पनि अब दुवै चिज एकैचोटि बनाउन थालिएको, त्यही भएर अब चाहिँ मसला रेडी गर्दैछौँ साथीहरू। र अब अर्को कुरा, नयाँ कुरा के छ भन्दाखेरि आज भाउजूले पहिलोचोटि चाहिँ सामाजिक सञ्जालमा अथवा युट्युबमा चाहिँ अनुहार देखाउनु भएको छ साथीहरू, धेरै खुसी लागेको छ है। पहिलोचोटि अनुहार देखाउनु भयो होइन, पहिलोचोटि देखिनु भएको छ, केही कुरा जानिराख्नु भएको छ, केही बोलिदिनु भएको छ होइन। लजाउनु हुन्थ्यो, आजभोलि अब भिडियो बनाउँदा बनाउँदा बानी भइसकेछ भाउजूलाई पनि। यहाँ आज चाहिँ म देखिन्छु, म बोल्छु भन्नुभयो, ल ठिक छ नि त भन्ने कुरो पनि भयो र देखाइयो पनि, अलिकति बोलियो पनि होइन। त्यस्तै हो साथीहरू, अब नराम्रो नभनिदिनु होला, नराम्रो नसोचिदिनु होला है। अब त्यही हो, अब हाम्रो यहाँ मसला रेडी हुँदैछ, त्यसपछि हामी खानासाना खान्छौँ। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो हेर्दै गर्नु होला है त साथीहरू। ओके, तरकारी पाक्ने क्रम छ। तरकारी अब मासु भुट्नु पर्यो होइन।
के खानुहुन्छ तिमी? खाना खानुहुन्छ भने
ल अब यसलाई चाहिँ मजाले भुटौँ साथीहरू होइन, त्यसपछि मजाले पकाउनु पर्छ, मस्तले बनाएर मस्तले खाइदिने हो साथीहरू होइन। खानेपछि आउनु है, मासु खानेपछि आउनु। पकाउँदैछु यहाँ मासु भर्खर पाक्दैछ, सेलरोटी मासु पुरी टक्क खाइदिने हो आज मस्तले, मस्तले खाएर मस्तले भोलि काठमाडौँ चलिदिने हो साथीहरू।
मेरो साथीलाई ल।
देख्न सक्नुहुन्छ सेलरोटी पुरीहरू लमनहरू होइन। अब यता चाहिँ मासु पाक्दैछ। ल साथीहरू, अब यसलाई मजाले भुटौँ होइन, भुटिसकेपछि अनि त्यसपछि मसला ससला हालेर मजाले पकाएर बाँकी भिडियो देखाउने छु। ल त साथीहरू, अब चाहिँ प्याज टमाटर हालौँ है, टक्क पारेर। होइन, हेर्दा हेर्दा खाउँ खाउँ लागेको त। हेर्नु त मासु मसला हालेको छैन, बाँकी छ हाल्नुपर्ने। खसीको भुटन जस्तै भयो त यो त। भाउजू,
भोटो नै हो।
यो त खसीको भुटन जस्तै भयो त, टक्क पारेर।
राजकुमार
दादा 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 यहाँ सम्हाल्ने दादा, यो दादाले मेरो खुट्टा समायो।
ल टक्क सबैलाई देखाइदिने, यहाँ टक्क यो देखाउनु, आमा टक्क बबाल भएको छ, यहाँ सबैलाई देखाइदिनु। भिनाजु र दिदीको पनि इन्ट्री भइसकेको छ होइन साथीहरू। अब सेलरोटी खाना भई।
यही देखाउँदा खाने कि सुरुमा तिमी भाँचेकै।
ल दिदीको पनि इन्ट्री भइसकेको छ होइन, यहाँ भिनाश्री पनि आइसक्नु भएको छ। हेलो भिनाश्री, केही बोल्नु पर्यो त, एक दुई शब्द राख्नु पर्यो किन?
हेलो हेलो,
भइगयो भइगयो भइगयो।
दिदी के बोल्ने त बोल, दिदी त पहाड घुमेर आए मान्छे, कति एक महिनापछि भेट भयो।
हामी के बोल्छ?
एक महिनापछि भन्नु
एक महिनापछि त भेट भयो त। सेलरोटी कस्तो अन्त भाउजूले आज पहिलोचोटि बनाएको सेलरोटी भन्नु।
यहाँ
राम्रो भयो, मिठो भयो? ल ल, यिनीहरू झगडा गर्नु लागिसक्यो। ल आरन केही नबोल्ने भान्जीश्री।
नसक्ने बहिनीसँग।
ल यहाँ भाउजूले मसला हालिसक्यो। यहाँ कति हतार भयो होला? ल पाक्दैछ साथीहरू, अब पाकेपछि खाने बेला देखाउँछु है त। यहाँ मसला हालिसकेको छ है। ल बाँकी अब देखाउँछु खाने बेला अब फाइनल भिडियो है त।
साथीहरू, अब यहाँ चाहिँ खाना पस्किँदै हुनुहुन्छ भाउजूले, मासु पाकिसक्यो, यहाँ खाना पस्किने तयारीमा अब यहाँ देख्न सक्नुहुन्छ।
भोक लाग्यो।
ए आज मान्छे भव्य, ल यस्तो भए पो रमाइलो हुन्छ त यार।
यहीँ बस्छ यसमा।
टक्क पारेर चाडपर्व मनाएको पनि छुट्टै हुन्छ होइन।
यसो
आज के चाडपर्व
टक्क पारेर ल दामी,
सरस्वती पूजा त आज
सरस्वती पूजामा पुरी खान्छ नि, मासु कहाँ खान्छ?
पूजा भइसकेपछि खाँदा।
ल ठिक छ। अब
आया।
बुदिया खायो कि नि भान्जाले? बुदिया खाएछ कि नि? स्कुलले दियो कि नै बुदिया?
कति धेरै यति यति लिएको छु लियो।
हो,
त्यो टिचरहरूले खाऊ कि नखाऊ भने यति
भोलि मल्सोको बर्थडे।
ल कसलाई कसलाई यो
हो, भोलि हो, भोलि हो त।
वर्षभरि लिएको पैसा लास्टमा त्यही खुसी पार्ने त अन्त।
भोलि डोला मासु बर्थडे।
भाउजू को कसलाई कसलाई यो टक्क दिनु पर्यो?
बुदिया दिएर
कहिले पनि भोलि
देऊ बना जलाइदिए पनि एउटै त सुन्दैन। कहिले एक ठिक छ
ल
दाजुलाई दिदियो।
आरएम स्कुलले यस्तो कार्यक्रम भएपछि पैसा माग्दैन।
ल दाजु
पैसा फिसेट कटाउने हुन्।
होइन
अन्टी
कटाउने
होइन,
यो मलाई यो
यो छ तिमीलाई?
यसमा छैन दिनुपर्ने त। उ त्यो
कहाँ छ मलाई हड्डी? हड्डी छैन हड्डी
ल यो देऊ, नानीलाई दिन देऊ।
वर्षाको 100 रुपियाँ लाग्छ।
ए यहाँ त कलेजो रहेछ फुच्चीलाई।
दिन्न दिन्न त्यो
खाइदिनु खाइदिनु, अब खाइदिनु।
मलाई मिलाउँछ यार।
ल
भात खानु नि हो क्या?
मलाई भात, मलाई भात र मासु, मलाई भात र
नाटक नगर्नु, यो खानु, खुर्को यो खानु। भात दिन्छु पकाउन।
टक्क।
मासु,
भात छ कि बनाएको छ क्या?
भात छैन।
भात र मासु।
यो कसलाई यो
नाटक नगर के, नाटक
भात बनाएको छ कि
यहाँ त बचेको के छ?
नगरेर यो खानु न। अघि रोटी लिन्छु भने नै भन्नुभयो।
बना होला।
यहाँ म यो म खाना ल।
मलाई यो पिसालाई यो
माइकमा खाने छैन।
आउस।
बस यो होइन, यो निकालिदियो।
खाऊ।
ऊ त्यो त छ क्या, ऊ कहाँ देखेको थिएँ मैले?
जाउलो हँ?
ऊ यो पिस्यो। त्यो पिसा बस झोल हाल्नु, झोल
के भयो?
अन्टीका उसमा थोरै रहेछ भनेर ल्याएको चाहिँ बटुवा मासु
भात बनाएको छ नि तिमीहरूले?
रस छ बरु यसमा। ल
छ
सुन्दिनँ कि।
बना।
भात छ।
ल खाऊ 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 अब।
कलेजो यहाँ राख्दैछु तिमीलाई कलेजो। भात ल्याउनु त बाबु।
ल
कहाँ छ भात? एउटा थाल पनि दिइदिनु। भाउजूलाई पनि खान
ल त साथीहरू अब सबैले खाए होइन, सबै खान थालिसक्यो। मेरो पनि पानी आइगयो मुखबाट, म पनि खान्छु होइन। पुरी बाबर मासु ल अब खाइदिने हो साथीहरू होइन। अब यस्तै हो, आज अन्तिम दिन होइन, घरको अन्तिम खाना आज। गाह्रो छ गाह्रो छ। ल त साथीहरू अब मजाले खानु पऱ्यो होइन, यस्तै हो।
लास्ट दियो भन्नु।
ल आज लास्ट।
नदेखाऊ।